Dohori Champion. Co-produced by Key Entertainment. Life Insurance Partner Reliance Life Insurance. खुलेर जिउँ। Sponsored by Rajhans Soya Health Refined Soya Oil. Yati Carpet, हाम्रो संस्कृति। डिश होम, खुसीको कनेक्सन। हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल। Hospital partner Nepal Medicity for a healthy and prosperous nation. Radio partner Himalaya FM network. Digital partner Key Digital. Marketed by Key Advertising.
नमस्कार,
नमस्कार। प्रतिस्पर्धा दोहोरीको संरक्षण संस्कृतिको यो हो कार्यक्रम दोहोरी च्याम्पियन। दोहोरी च्याम्पियनको आजको भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म बद्री पङ्गेनी।
म प्रीति आले। यो हो नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियन। यस कार्यक्रमको life insurance partner Reliance Life Insurance रहेको छ भने यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ शुभ मालिका जिरा मसिनो चामल, राजहङ सोया हेल्थ, यति कार्पेट र डिसोम।
विश्व नै कोरोना महामारीको चपेटामा परिरहेको यो विषम परिस्थितिमा हामी यहाँहरूको सुस्वास्थ्यको कामना गर्दछौँ र दोहोरी च्याम्पियन एक महिना पछाडि हामी सम्पूर्ण स्वास्थ्य मापदण्डहरू पुरा गरेर आज पुनः यहाँहरू समक्ष स्टुडियोबाटै उपस्थित भएका छौँ।
दर्शकबिन, प्रीतिले भने जस्तै कोरोनाकै कारणले गर्दाखेरि गएको चार भाग हामीले विभिन्न तरिकाले यहाँहरूसँग उपस्थित हुने कोसिस गऱ्यौँ। घरमै बसेर पनि हामीले कार्यक्रम छायाङ्कन गऱ्यौँ र विगतमा पहिले गरिएका केही छायाङ्कन गरिएका भागहरू पनि प्रसारण गऱ्यौँ। तर अब भने हामीले स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू अवलम्बन गरेर यहाँहरूमा पहिलेकै फर्म्याटमा कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। फेरि दोहोरी च्याम्पियनको यो सेटमै आएर पुनः कार्यक्रम छायाङ्कन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हामीलाई विश्वास छ अबका दिनहरू सुखद हुनेछन्, सुखमय हुनेछन् र अत्यन्तै रमाइलो हुनेछ।
हजुर, फिजिकल अडिसनबाट छानिनुभएका 24 समूहमध्ये 20 समूहले प्रतिस्पर्धा गरिसक्नु भएको छ र हामीसँग बाँकी रहनु भएको छ 4 समूह। र आज 2 समूहले भिडन्त गर्नुहुनेछ भने अर्को हप्ता प्रतिस्पर्धा रहनेछ अर्को 2 समूहको।
त्यसपछि हामीले कार्यक्रम दोहोरी च्याम्पियनबाट बाहिरिसक्नुभएका चार समूहलाई वाइल्ड कार्ड मार्फत फेरि आमन्त्रण गर्नेछौँ र जम्मा 16 समूह हुनेछ र 16 समूह भइसकेपछि हाम्रो कार्यक्रम भोटिङ राउन्डमा प्रवेश गर्नेछ। हाम्रो कार्यक्रमको बारेमा, कार्यक्रमको फर्मेटको बारेमा त हामीले जानकारी गराउँदै जानेछौँ। त आउनुहोस्, आजलाई पनि अहिलेलाई पनि आजको कार्यक्रम अगाडि बढाउँ।
र आज हाम्रो निर्णायक मण्डलमा केही खल्लो खल्लो कता खाली खाली लागिरहेको छ पक्कै पनि।
पक्कै पनि प्रीति, कोरोना कहरकै कारण भनौँ न, हाम्रो एकजना निर्णायक, हामी सबैको काका, सबैको लोकप्रिय कलाकार, वरिष्ठ कलाकार प्रजापति पराजुली आज उपस्थित हुनुहुन्न। तथापि आज निर्णायकको रूपमा मैले देखिरहेको छु आदरणीय रमेश विजीज्यू, यहाँलाई धेरै धेरै स्वागत छ।
आदरणीय सीता थापाज्यू, यहाँलाई हार्दिक स्वागत छ।
त्यस्तै गरी आदरणीय चन्द्र शर्माज्यू, यहाँलाई पनि धेरै धेरै स्वागत छ। हाम्रो आजको तिनैजना आदरणीय निर्णायकहरूलाई धेरै धेरै स्वागत छ।
र त्यसै गरी हाम्रो वाद्यवादक साथीहरूको स्वागत गरौँ। यति बेला सारङ्गीमा हुनुहुन्छ राजेन्द्र गन्धर्वज्यू, किबोर्डमा हुनुहुन्छ यामु शर्माज्यू, गिटारमा हुनुहुन्छ दिपेन्द्र गुरुङज्यू, बाँसुरीमा हुनुहुन्छ चन्द्र लामाज्यू।
त्यस्तै गरी अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापाज्यू, त्यस्तै गरी मादलमा हुनुहुन्छ चन्द्र खड्काज्यू र अर्को मादलमा हुनुहुन्छ महेन्द्र तिवारीज्यू, त्यस्तै गरी ढोलकमा हुनुहुन्छ दीपक समीपज्यू, त्यस्तै गरी तबलामा हुनुहुन्छ पारसमणि सुवेदीज्यू। सम्पूर्ण आदरणीय वाद्यवादक साथीहरूलाई धेरै धेरै स्वागत छ।
र आजको कार्यक्रम अगाडि बढाउने क्रममा आज हाम्रो प्रतिस्पर्धी साथीहरूलाई स्वरमा स्वर दिएर साथ दिनको लागि आउनुहुने कलाकारहरूलाई स्वागत गरौँ। यता महिलातर्फ आवाज थप्नको लागि आउनुभएको छ सपना घरती मगरज्यू र पूजा सुनारज्यू।
त्यस्तै गरी यता पुरुष कलाकार साथीहरूलाई साथ दिनको लागि आउनुभएको छ लोकप्रिय कलाकार, कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ प्रेम अर्यालज्यू, यहाँलाई धेरै धेरै स्वागत छ। त्यस्तै गरी अर्का सुमधुर स्वरका धनी गायक विष्णु मल्लज्यू, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र आउनुहोस् अब भने आजको दोहोरीमा घमासान भिडन्त गर्ने कलाकारहरूको परिचयतर्फ लागौँ। उहाँहरूलाई हामी स्टेजमा आमन्त्रण गर्दैछौँ। सबभन्दा पहिला म स्टेजमा आमन्त्रण गर्दैछु धादिङको एकजना होनहार कलाकार, लोकप्रिय कलाकार सुरेन्द्र मगरलाई जोरदार तालीले स्वागत गरौँ दोहोरी च्याम्पियनको यो स्टेजमा।
र धादिङको सुरेन्द्र मगरसँग प्रतिस्पर्धा गर्नको लागि अर्को समूहबाट धादिङकै चेली निकै धेरै चर्चा कमाउन सफल प्रत्यक्ष दोहोरीमा उहाँ हुनुहुन्छ अस्मिता डल्लाकोटी। यहाँलाई हार्दिक स्वागत गरौँ।
त्यस्तै गरी सुरेन्द्र मगरको जोडीको रूपमा यो स्टेजमा आउँदै हुनुहुन्छ अर्को प्रतियोगी प्रतिस्पर्धी कलाकार जो दोलखाबाट हुनुहुन्छ, सुमधुर स्वरकी धनी गायिका बीमा कुमारी अनुरागी। स्वागत छ बीमा कुमारी अनुरागीलाई दोहोरी च्याम्पियनमा।
र बीमा कुमारी अनुरागीसँग प्रतिस्पर्धा गर्नको लागि आउँदै हुनुहुन्छ अस्मिता डल्लाकोटीको जोडी कलाकारको रूपमा स्याङ्जाली ठिटो, आवाज पनि मिठो जीवन सिग्देल। यहाँलाई हार्दिक स्वागत छ
यहाँहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि पनि अनुरोध गर्दछौँ।
र धेरै शुभकामना पनि, उत्कृष्ट प्रस्तुति दिनुहोला। अवश्य पनि धेरै लामो समयपछि हाम्रो दर्शकहरू पनि आतुर हुनुहुन्छ यो प्रतिस्पर्धा, यो घम्साघम्सी सुन्नको लागि र हेर्नको लागि।
आज अलिकति खल्लो खल्लो लागेको छ यो दोहोरी च्याम्पियनको यो सेटमा धेरै दर्शकहरूको उपस्थिति पनि हुन्थ्यो। हामीले कोरोनाको कारणले गर्दाखेरि उहाँहरूलाई आमन्त्रण गर्न सकेनौँ। आशा छ बिस्तारै यो कोरोना कहरबाट हामीले मुक्ति पाउनेछौँ र हामी पहिले जस्तै रमाइलो गर्नेछौँ, नाच्नेछौँ, रमाउनेछौँ। त्यो आशा र विश्वासको साथसाथै आउनुहोस्, अगाडि बढौँ। अब भने हामीले आजको हाम्रो अतिथि निर्णायकज्यूलाई यो स्टेजमा आमन्त्रण गर्दैछौँ। यो अहिलेको विषम परिस्थितिको कारणले गर्दाखेरि हामीले सधैँ दुईजना अतिथि निर्णायकहरूलाई बोलाउने गर्थ्यौँ प्रीति, तर यसपटक चाहिँ हामीले एकजना मात्रै अतिथि निर्णायकलाई आमन्त्रण गरेका छौँ।
एकैजना बोलाएका छौँ,
आजको अतिथि निर्णायकको रूपमा हुनुहुन्छ नेपाली लोकसङ्गीतको क्षेत्रमा एउटा उच्च नाम, उच्च स्थानमा पुग्नुभएको स्याङ्जाली कोइली, सुमधुर स्वरकी धनी, हामी सबैको दिदी, सबैको प्रिय कलाकार, सबैको आदरणीय व्यक्तित्व, शालीन व्यक्तित्व, जसका गीतहरू सुनेर हामी यो क्षेत्रमा आएका हौँ। अझै मेरै कुरा गर्ने हो भने त मेरो सुरुका सङ्घर्षका दिनहरूमा मलाई लगभग लगभग 5-7 वर्षै भातै पकाएर खुवाउने मेरो प्यारी दिदी पनि हुनुहुन्छ। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ लोकप्रिय कलाकार शर्मिला गुरुङलाई स्वागत गरौँ।
शर्मिला गुरुङलाई। आहा, दिदीको यो आवाज साँच्चीकै गीत बज्दै गर्दा कता कता आँखा चिम्लेर सुन्दाखेरि लाग्छ कहिले कसले गाएको होला, कहिले कसले गाएको होला, अनुमान लाउन झट्ट गाह्रो गाह्रो पर्छ। तर दिदीको आवाज भने म फ्याट्टै चिन्दछु।
दिदीको आवाज जब गुन्जिन्छ हामीलाई त्यो गाउँघर, वनपाखा, उकाली ओह्रालीहरू, भन्ज्याङ चौतारीहरू, अर्थात् ती गोठालो जाँदाका यादहरू, ती खोलामा पौडी खेल्न झर्दै गरेका ओह्रालीका घटनाहरू, ती सबै कुराहरू याद आउँछ। दिदीको यो सुमधुर आवाज जीवन्त रहनेछ नेपाली लोकसङ्गीतको लागि र दिदीलाई आज यो दोहोरी च्याम्पियनमा स्वागत गर्न पाउँदा अत्यन्तै खुसी छौँ। धेरै धेरै स्वागत छ दिदीलाई।
धन्यवाद। सर्वप्रथम त दोहोरी च्याम्पियन हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते र यसै गरी सम्पूर्ण स्टेजमा रहनुहुने कलाकार भाइ बहिनी, यसै गरी म्युजिसियन वरिष्ठ जजहरू हुनुहुन्छ, सम्पूर्णलाई नमस्ते टक्र्याउन चाहन्छु।
एकदमै धन्यवाद छ दिदी। आज त दिदीको समकालीन कलाकारहरू पनि यहाँ हुनुहुन्छ, कोही अनुज कोही अग्रज। अब खास गरी पहिला पहिला रमेश विजीज्यू, हाम्रो निर्णायक रमेश विजीसँग दिदीको जोडी खुबै जम्ने पनि गर्थ्यो। हामीलाई विश्वास छ आजको यो दोहोरी च्याम्पियनको यो रमाइलो भागमा पनि तपाईँहरूको जोडी जम्नेछ। दिदीसँग हामी धेरै खुलेर कुरा गर्नेछौँ र भाइ बहिनीहरूको दोहोरी सुन्नेछौँ। दिदीलाई धेरै धेरै स्वागत टक्र्याउँदै
अहिलेको लागि भने दिदीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। ल आउनुहोस् अब भने आजको पहिलो चरणको दोहोरी घम्साघम्सी सुरु गरौँ। आजको पहिलो चरणको भाका रहेको छ गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
दिलको मालिका, यसका सङ्गीतकार, यसका सर्जक, वरिष्ठ गायक आदरणीय अमर वीर गुरुङलाई हाम्रो धेरै धेरै नमस्कार सम्मान छ। सँगसँगै यसका गायक राजु परियारज्यू, त्यस्तै गरी शिला आलेज्यूलाई पनि हामी कार्यक्रमबाट सम्झिन चाहन्छौँ।
र आजको पहिलो चरणको दोहोरी सुरु गर्दै हुनुहुन्छ दायाँतर्फबाट अस्मिता डल्लाकोटी र
त्यस्तै गरी बायाँतर्फबाट हुनुहुन्छ सुरेन्द्र फ्याली मगर। यहाँहरू दुवैको समूहलाई धेरै धेरै शुभकामनासहित दोहोरी सुरु गर्नको लागि विनम्र अनुरोध छ।
कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका। हे म धादिङको धादिङकै नानी, धादिङकै नानी, भइयो भेट निरजाले चिन्जानी चिन्जानी गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, धादिङकै नानी, धादिङकै नानी, भइयो भेट निरजाले चिन्जानी चिन्जानी गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका।
हे तिमी धादिङ मनी त्यही जिल्लाकी, मनी त्यही जिल्लाकी, गीत सँगसँगै निरजाले हित पानी मिल्ला कि गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, मनी त्यही जिल्लाकी, मनी त्यही जिल्लाकी, गीत सँगसँगै निरजाले हित पानी मिल्ला कि गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे केही त मिल्ला छोरी छ बुढी छ, छोरी छ बुढी छ, आमा चाहिँ त निरजाले रिसको चुडी छ गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, छोरी छ बुढी छ, छोरी छ बुढी छ, आमा चाहिँ त निरजाले रिसको चुडी छ गोर्खा कालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोवन घरमै देउता झैँ पुजी, देउता झैँ पुजी भनिहाल्यौ निरजाले नसोधी नबुझी। कता होला निरजाले यो जोबान समाउने दिलको मालिका, देउता झैँ पुजी, देउता झैँ पुजी भनिहाल्यौ निरजाले नसोधी नबुझी। गोर्खा कालिका कता होला निरजाले यो जोबान समाउने दिलको मालिका, कता होला निरजाले यो जोबान समाउने दिलको मालिका।
हे भाथ्यो मलाई पिराती लाउँ जस्तो, पिराती लाउँ जस्तो, देखिनौ त निरजाले छोरीको बाउ जस्तो। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका, पिराती लाउँ जस्तो, पिराती लाउँ जस्तो, देखिनौ त निरजाले छोरीको बाउ जस्तो। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे परिवारले सजियो घर, सजियो घर, त्यस्तो देख्न निरजाले के हुनु पर्छ र गोर्खा कालिका कता होला निरजाले यो जोबान समाउने दिलको मालिका, सजियो घर, सजियो घर, त्यस्तो देख्न निरजाले के हुनु पर्छ र गोर्खा कालिका कता होला निरजाले यो जोबान समाउने दिलको मालिका, कता होला निरजाले यो जोबान समाउने दिलको मालिका।
हे मनकै कुरा भन्दिन्छु फेरि, भन्दिन्छु फेरि, देखिरहेछु निरजाले भर्खरकै तन्नेरी। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका, भन्दिन्छु फेरि, भन्दिन्छु फेरि, देखिरहेछु निरजाले भर्खरकै तन्नेरी। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे देवी जस्तै घरमा नारी छ, घरमा नारी छ, देखिनौ र निरजाले जुङ्गा छ दारी छ। गोर्खा कालिका कता होला निरजाले यो जोबान समाउने दिलको मालिका, घरमा नारी छ, घरमा नारी छ, देखिनौ र निरजाले जुङ्गा छ दारी छ। गोर्खा कालिका कता होला निरजाले यो जोबान समाउने दिलको मालिका, कता होला निरजाले यो जोबान समाउने दिलको मालिका।
हे पिरतीको फुल सिरैमा सिउरियो, सिरैमा सिउरियो, त्यसै मेरो निरजाले मन मात्रै बिउरियो। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका, सिरैमा सिउरियो, सिरैमा सिउरियो, त्यसै मेरो निरजाले मन मात्रै बिउरियो। गोर्खा
सुरुमै मन परे, सुरुमै मन परे, के गर्छौ त निरजाले अर्कैको धन परे। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। सुरुमै मन परे, सुरुमै मन परे, के गर्छौ त निरजाले अर्कैको धन परे। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे अर्कैको धन हेर्ने हो कहिलेसा, हेर्ने हो कहिलेसा, आफू भने निरजाले एक्लै छु अहिलेसा। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। हेर्ने हो कहिलेसा, हेर्ने हो कहिलेसा, आफू भने निरजाले एक्लै छु अहिलेसा। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे बेगर्नलाई गर्यौ र ढिलो, गर्यौ र ढिलो, भेटाइहाल्छौ नि रजाले म भन्दा गतिलो। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। गर्यौ र ढिलो, गर्यौ र ढिलो, भेटाइहाल्छौ नि रजाले म गतिलो। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे माया लगाम भन्दा नि भो भन्छन्, भन्दा नि भो भन्छन्, जो भेटे नि निरजाले अर्कैको हो भन्छन्। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। भन्दा नि भो भन्छन्, भन्दा नि भो भन्छन्, जो भेटे नि निरजाले अर्कैको हो भन्छन्। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे पिरतीको बिरुवा पलाम त, बिरुवा पलाम त, मेरो भाइ छ निरजाले म कुरा चलाम त। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। बिरुवा पलाम त, बिरुवा पलाम त, मेरो भाइ छ निरजाले म कुरा चलाम त। गोर्खा कालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला जागिरे छ सोझो छ सिधा छ, सोझो छ सिधा छ। गाउँको केटी निरजाले त्यही भन्दा फिदा छ गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। सोझो छ सिधा छ, सोझो छ सिधा छ। गाउँको केटी निरजाले त्यही भन्दा फिदा छ गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे मनी सोझी जान्दिन ढाँट्न, जान्दिन ढाँट्न, गोबर फाल्न निरजाले जानी छु घाँस काट्न गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। जान्दिन ढाँट्न, जान्दिन ढाँट्न, गोबर फाल्न निरजाले जाने छु घाँस काट्न गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे विचार गर सहरमै घुमाउँछ, सहरमै घुमाउँछ। देउता पाछौ निरजाले नत्र त्यही घुमाउँछ गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। सहरमै घुमाउँछ, सहरमै घुमाउँछ। देउता पाछौ निरजाले नत्र त्यही घुमाउँछ गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे चाँडै बिहे गराइदेऊ मानेर, गराइदेऊ मानेर, पुच्छु तिमलाई निरजाले जेठाजु ठानेर गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। गराइदेऊ मानेर, गराइदेऊ मानेर, पुच्छु तिमलाई निरजाले जेठाजु ठानेर गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
दुई दुई टुक्का बाँकी।
हे नसोच भो पछि गई रुनी भो, पछि गई रुनी भो। एउटा थियो निरजाले दुई छोरी हुने भो गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। पछि गई रुनी भो, पछि गई रुनी भो। एउटा थियो निरजाले दुई छोरी हुने भो गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता तिमीले मनमा नलिनु खिन्नता, नलिनु खिन्नता, केही कुरामा निरजाले हुँदैन भिन्नता। गोर्खा कालिका कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, नलिनु खिन्नता, नलिनु खिन्नता, केही कुरामा निरजाले हुँदैन भिन्नता। गोर्खा कालिका कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका।
हे बाउआमाले पठाउँछन् दिएर, पठाउँछन् दिएर, छिट्टै माग्न निरजाले आऊ भाइलाई लिएर गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। पठाउँछन् दिएर, पठाउँछन् दिएर, छिट्टै माग्न निरजाले आऊ भाइलाई लिएर गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
गोर्खा कालिका कता होला
हजुर, यो जोबन सम्हाल्ने दिलको मालिका हो।
दिलको मालिका।
यस्तै घम्सा घम्सीको लागि निकै लामो समय हामी पनि तडपिरहेका थियौँ।
तर आज हामीले स्वास्थ्य सुरक्षाका सबै मापदण्डहरू अपनाएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आजको दोहोरी, पहिलो दोहोरी प्रस्तुत पनि गऱ्यौँ। हामीलाई विश्वास छ तपाईँहरू खुसी हुनुहुन्छ। तपाईँहरूलाई खुसी बनाउनु नै हाम्रो उद्देश्य हो। धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई यो मिठो रमाइलो दोहोरीका लागि। अब निर्णायकज्यूहरूले निर्णय त पक्कै पनि गर्नुहुनेछ। निर्णायक बस्न यति गाह्रो हुन्छ नि प्रीति, अब तिमी पनि बसेको छ होइन, म पनि धेरै ठाउँमा बसेको छु। अब सुर पनि सुन्नु पर्यो, ताल पनि सुन्नु पर्यो, शब्द पनि सुन्नु पर्यो, ट्र्याक छोडेको त्यो पनि हेर्नु पर्यो, उता नम्बर पनि दिनु पर्यो, हाउभाउ पनि हेर्नु पर्यो। यति गाह्रो हुन्छ, बाहिरबाट भन्दा चाहिँ सजिलो हुन्छ। मलाई त लाग्छ त्यो अहिले युरोकप चलिराखेको छ, युरोकपको रेफ्रीलाई भन्दा दोहोरी च्याम्पियनको निर्णायकलाई गाह्रो छ। हेर्नुहोस्, त्यसो भए हुनाले हामीले गाली त गर्छौँ सजिलै, तर निर्णायक बस्न धेरै गाह्रो पनि छ। जे होस्, हाम्रो निर्णायकज्यूहरूलाई धेरै धेरै सम्मान छ। आशा छ उहाँहरूले दुधको दुध पानीको पानी पक्कै पनि गर्नुहुनेछ र गर्दै आउनुभएको पनि छ।
र आजको हाम्रो अतिथि निर्णायकमा रहनुभएकी गायिका दिदी आदरणीय शर्मिला गुरुङ दिदी आफैमा पनि एकदमै प्रत्यक्ष दोहोरीमा माहिर हुनुहुन्छ र वर्षौँदेखि दिदीले सुन्दै आउनुभएको दोहोरी, गाउँदै आउनुभएको दोहोरी र आजको भाइ बहिनीहरूले प्रस्तुत गर्नुभएको दोहोरीमा के कस्तो भिन्नता पाउनुभयो र आज कस्तो लागिरहेको छ हामी दिदीबाट एकैछिन पछाडि सुन्नेछौँ। त्योभन्दा अगाडि हामी लिनेछौँ छोटो व्यापारिक विश्राम।
Dohori champion.
र यो छोटो विश्रामपछि हार्दिक स्वागत छ यो कार्यक्रम दोहोरी च्याम्पियन नेपाल टेलिभिजनको प्रस्तुति र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी र यस कार्यक्रमको प्रायोजक रहेको छ यति कार्पेट,
राजहङ स्वा हेल्थ,
शुभमालिका जिरा मसिनो चामल।
त्यस्तै गरी डिस होम। यो जानकारी सँगसँगै अब भने लागौँ आजको अतिथि निर्णायक आदरणीय दिदी शर्मिला गुरुङतर्फ। दिदी, यहाँलाई फेरि पनि स्वागत छ। आजको दोहोरी कस्तो लाग्यो यहाँलाई?
धन्यवाद प्यारो भाइ बद्री पङ्गेनी, यसै गरी प्रीति आले बहिनी। आजको दोहोरी एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो मलाई र सम्पूर्णलाई सायद राम्रै लाग्छ होइन। सुरुमा भाइले चाहिँ धादिङ्गे धादिङ्गे भनेर चाहिँ गीत उठाउनु भएको थियो। थोरै बिचमा गएर फेरि ट्र्याक चेन्ज भयो। बहिनीले चाहिँ मैले मन पराएँ भन्ने कुरा राख्नु भएको थियो। भाइले फेरि म चाहिँ अब घरमा मेरो नानीहरू छ, बच्चाहरू छ भन्ने कुरातिर जानुभयो। मलाई के लाग्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ ट्र्याकमा पनि आउनुपर्छ, स्वीकार्नु पनि पर्छ। अझै स्वीकार भएको भए एकदमै रमाइलो हुन्थ्यो होइन।
आजको दोहोरीमा कसले स्वीकार्यो या कसले स्वीकार गरेन त ट्र्याकभन्दा अलिकति ट्र्याक नछोड्ने आफ्नो जिद्दीमा को लागिरह्यो जस्तो लाग्छ?
होइन, त्यस्तो जिद्दीमा को लाग्ने भन्दा पनि भाइले आफ्नो ट्र्याक छोड्नु भएको छैन, बहिनीले पनि छोड्नु भएको छैन। बहिनीले चाहिँ मलाई के लाग्छ भन्दाखेरि बहिनीले अब भाइलाई मन परिसकेपछि भाइलाई नै ताक्नु भएको भए हुन्थ्यो, उता फेरि अब भाइ टाँस दिनुभयो होइन, हुन्छ पनि भन्नुभयो। यस्तै हो दोहोरीमा, तर जे होस् एकदम रमाइलो भएको छ। धन्यवाद।
त्यसो भए दिदीको भनाइअनुसार भाइले मेरो श्रीमती छ, छोरी छ, मेरो भाइसँग बिहे गर भन्दा तिमीलाई नै मन पर्यो, तिमीलाई पाइनँ, अब म चाहिँ अब शर्मिला दिदी जस्तै बिहा नगरी बस्छु भन्नु पर्यो दिदी, कि कस्तो हुन्थ्यो होला दिदी?
यस्तो छ बहिनी, अब यो एउटा गीत हो होइन, अब गीत दोहोरी गीत अब जस्तो पनि हुन्छ, जस्तो ट्र्याकमा पनि हामीले गाउँछौँ होइन, तर पनि अब मलाई त्यस्तो लागेको होइन। अब
ठिकै छ, ठिकै छ। सबैले शर्मिला दिदी बिहे नगरे पनि ठिकै छ, सबैले प्रीति आलेले जस्तै 18 वर्षमा बिहे गरे बच्चा पाउनुपर्छ भन्ने पनि छैन।
धन्यवाद।
बिहे नगरी बस्दाको रमाइलो पनि छुट्टै हुन्छ होइन दिदी? अब ठिक छ दिदी, यो रमाइलो त चलि नै रहन्छ। तर आज खास गरी मैले तपाईँको जोडीकै रूपमा मैले तपाईँहरूलाई कति सालमा हो, 55 सालतिर होला, पोखराको पिएन क्याम्पसमा म पनि दोहोरी गीत प्रतियोगितामा भाग लिन गएको थिएँ। तपाईँहरूलाई मैले त्यहाँ भेटेको, मैले रमेश बिजी, शर्मिला गुरुङ, हामी त्यही नै दोहोरी गाएको हो। त्यति बेलादेखि तपाईँले सुरु गरेको दोहोरी यहाँसम्म आइपुगेको छ दिदी। आज यो दोहोरी च्याम्पियनको निर्णायकको रूपमा रमेश बिजीजी हुनुहुन्छ। मेरो त एकदम भित्री चाहना के छ भने आज हाम्रो निर्णायक रमेश बिजीज्यू र आदरणीय दिदी शर्मिला गुरुङ बिचको छोटो दोहोरी सुन्न मन लागेको थियो।
एकदमै।
धन्यवाद वरिष्ठ सर्जक रमेश बिजी दाई। दोहोरी क्षेत्रमा मैले दोहोरी गाउन जानेको, सिकेको, मलाई सिकाउने गुरु पनि हुनुहुन्छ उहाँ। आज उहाँसँग फेरि भेटघाट दोहोरी गाउन पाइरहेको छ। सुरु गरौँ है दाई।
एकदम ठिक हो, यो सङ्गीत चाहिँ सङ्गत पनि हो। मैले शर्मिलासित पनि धेरै कुरा सिकेको छु होइन। त्यही हो, आवाज सिक्न सकिनँ, त्यति मिठो त्यो आवाज चोर्न सकिएन। अरू धेरै कुराहरू, शैली, गाउने शिष्टता, सबै कुरा। वास्तवमा अब हामीले चाहिँ दोहोरी गायनको क्षेत्रमा शालीनताको हिसाबले चाहिँ अत्यन्तै आदर गर्नुपर्ने र जीवनको एउटा कालखण्डमा हामी सँगै एउटै समूहमा भएर दोहोरी प्रतियोगिताहरू गायौँ र धेरै वर्ष भयो फेरि गाएनौँ त्यसपछि। र आज फेरि बद्रीजीले मलाई अर्को पासो थापिदिनु भएको छ। यति कमजोर छु आज म किन, छु आज म किन, तिमीलाई सिधा हेर्न नि सकिन।
खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो
हे ढाका टोपी ढलका ढल्केसी, ढलका ढल्केसी, यस्तै हुन्छ मन अन्तै पल्केसी। खैरेनी मागे
हे मायालाई यो लागेन पार, लागेन पार, आफ्नो बानी मतिर नसार।
खैरेनी मागे अन्तै दिल बस्यो कि निर्माया हुनै छड्यो।
हे चारी चारी हिँड्दिने होइन म, हिँड्दिने होइन म, तिमी जस्तो पापी त छैन म।
ए भन्ने गर्थे बुढा र पाकाले, बुढा र पाकाले, पापै देख्छ पापीको आँखाले। खैरेनी मागे।
हे हजारौँलाई तन दिन्छ मन दिन्छ, तन दिन्छ मन दिन्छ, पानी माथि ओबालो बनिन्छ।
कठै।
छ आदरणीय दिदी शर्मिला गुरुङ र हाम्रो आदरणीय निर्णायक रमेश विजीज्यूलाई। रमेश विजीज्यू त मसँग रिसाए जस्तो छ, अझै गाउन खोजिराख्नु भएको छ, तर मलाई सङ्केत आइसकेको छ हाम्रो निर्धारित समयभित्र हामीले अझै दोहोरी गाउन, प्रतियोगी साथीहरूको दोहोरी प्रस्तुत गर्न बाँकी नै छ। समय रहेछ भने आदरणीय अतिथि शर्मिला गुरुङसँगको दोहोरी लिएर हामी अवश्य पनि आउनेछौँ। अहिलेको लागि रमेश विजीज्यूलाई धन्यवाद छ, शर्मिला गुरुङ दिदीलाई धेरै धेरै धन्यवाद छ।
र अब भने आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हाम्रो दोस्रो चरणको दोहोरी बाँकी नै छ। दोस्रो चरणको दोहोरीलाई हामी सुरु गर्न गइरहेका छौँ। यता दोस्रो चरणको दोहोरीको भिडन्तको लागि तयारी अवस्थामा हुनुहुन्छ स्याङ्जाका जीवन सिग्देलज्यू।
स्याङ्जाका जीवन सिग्देलसँग दोहोरी भिडन्तको लागि तयार हुनुहुन्छ दोलखाकी बिमा कुमारी अनुरागी। आउनुहोस्, बिमा कुमारी अनुरागी र जीवन सिग्देलको यो रमाइलो दोहोरी सुरु गरौँ र दोहोरी भाका रहेको छ आफ्नै मन घाइते गराउँछु।
आफ्नै मन घाइते गराउँछु।
यसका सर्जक जो अहिले जापानमा हुनुहुन्छ युवराज आचार्य लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै हामी दोस्रो चरणको दोहोरी सुरु गर्दैछौँ। तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori champion.
यो छोटो विश्रामपछि पुनः हार्दिक स्वागत छ। यो हो कार्यक्रम दोहोरी च्याम्पियन, नेपाल टेलिभिजनको प्रस्तुति र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स। यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ शुभ मालिका जिरा मसिनो चामल,
यति कार्पेट
राजहंस स्वाय हेल्थ र डिस होम।
र डिस होम।
आउनुहोस्, यो जानकारी सँगसँगै सुरु गरौँ हाम्रो अर्को दोहोरी।
ए तिमी राम्री गाजल र टिकाले छड्केर्दै हाँस्दै गीत निकाले, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। गाजल र टिकाले तिमीलाई हेर्दै हाँस्दै गीत निकाले, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे सपनीमा झुल्क्या थियो जुन, जीवन बिमारै छ र भेट हुन, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। झुल्क्या थियो जुन, जीवन बिमारै छ र भेट हुन, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए गाउँदा गीत जीवन र बिमाले आकाश चुम्यो खुसीको सीमाले, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। जीवन र बिमाले आकाश चुम्यो खुसीको सीमाले, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए प्रसन्न छु तिम्रो कलाले, मङ्गल सूत्र खोज्दैछ गलाले। आफ्नै मन घाइते गराउँछु ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। छु तिम्रो कलाले मङ्गलसूत्र खोज्दैछ गलाले, आफ्नै मन घाइते गराउँछु ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे कति सुन्दर सुशीला छौ तिमी, वर्णन गर्नै नसक्ने हौ तिमी, आफ्नै मन घाइते गराउँछु। ए मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। सुशीला छौ तिमी, वर्णन गर्नै नसक्ने हौ तिमी, आफ्नै मन घाइते गराउँछु। ए मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे हातमा चुरा पोते छ, डोरी छ, थाहै नपाई मन मेरो चोरी छ। आफ्नै मन घाइते गराउँछु ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। पोते छ डोरी छ, थाहै नपाई मेरो मन चोरी छ, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे जहाँ भेटे नि छु बयान गरेको, बुटोलदेखि तिमीलाई मन परेको, आफ्नै मन घाइते गराउँछु। ए मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। छु बयान गरेको बुटोलदेखि तिमीलाई मन परेको, आफ्नै मन घाइते गराउँछु। ए मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए सपनीमा आइरहन्थ्यौ सताउन, आजै जुर्यो सबै बात बताउन। आफ्नै मन घाइते गराउँछु ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। आइरहन्थ्यौ सताउन, आजै जुर्यो सबै बात बताउन, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु, कल्पनामै हराउन लागे म, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। मनाउन जागे म कल्पनामै हराउन लागे म, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे आफ्नै मन हराउने गएमा लजावती झार जस्तै भएमा आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हराउने गएमा लजावती झार जस्तै भएमा आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए कोही कोहीले त रिस गर्लान् हेरौँला यतै आऊ के अङ्गालो बेरौँला, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। रिस गर्लान् हेरौँला यतै आउले अङ्गालो बेरौँला, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे छेउमै आउँदा देख्नेले के भन्लान् फेरि मलाई उताउली छे भन्लान्, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। देख्नेले के भन्लान् छेउमै मलाई उताउली छे भन्लान्, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए मायालाको जवानी दिन हो, माया गर्ने डराउने किन हो, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। जवानी दिन हो, माया गर्ने डराउने किन हो, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे बन्नी भाषे चुम्बक र फलाम किन माया भन्थे र मनलाई, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। चुम्बक र फलाम किन माया भन्थे र नलगाम, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए आजै होला जिस्किन थालेको, माया बस्यो ख्याल ख्यालमै कालेको, आफ्नै मन घाइते गराउँछु।
संजोग हाम्रो भेट जुराइदिस, धन्य प्रभु सोचेकै पुराइदिस। आफ्नै मन घाइते गराउँछु ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हाम्रो भेट जुराइदिस, धन्य प्रभु सोचेकै पुराइदिस। आफ्नै मन घाइते गराउँछु ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे भेट गराइदे ईश्वरले बुझेर आइथे बिहान तुलसीलाई पुजेर आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ईश्वरले बुझेर आइथे बिहान तुलसी पुजेर आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए अहिले भर्खर सिँगै ज्यान दिउँ जस्तो पगाल्यौ मन बिमाले हिउँ जस्तो। आफ्नै मन घाइते गराउँछु ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। यो बनाइदिउँ जस्तो पगाल्यौ मन बिमाले हिउँ जस्तो। आफ्नै मन घाइते गराउँछु ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे आफ्नै ठान्ने पाएसी जीवन फुल सजाउँछु बिर्सेर मरिबन आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। पाएसी जीवन फुल सजाउँछु बिर्सेर मरिबन आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए खाली राख्छौ कहिले सिरकती सिन्दुर लाउले नमान पिरकती। आफ्नै मन घाइते गराउँछु ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। यो खाली सिरकती सिन्दुर लाउले नमान पिरकती। आफ्नै मन घाइते गराउँछु ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु, मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे तिम्रै साथमा हाँस्ने थिए रुने थिए म सौभाग्यवती नै हुने थिए। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। हाँस्ने थिए रुने थिए म सौभाग्यवती नै हुने थिए। आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए अब यो ज्यान बिमाको पोइ हुन्छ अर्को।
साल त कोर्कोमा कोही हुन्छ, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। बिमाको कोही हुन्छ अर्को साल त कोर्कोमा कोही हुन्छ, आफ्नै मन घाइते गराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ओइ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
हे खुसियाली त्यही बेला मनाउला, छोरो पाउला कलाकार बनाउला, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। त्यही बेला मनाउला, छोरो पाउला कलाकार बनाउला, आफ्नै मन घाइते गराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
आहा, पालै पालो निकै मिठो बयान गर्दा गर्दै यो दोस्रो चरणको दोहोरी पनि सकिएको छ।
सकिएको छ। आजको दोहोरी कस्तो भयो? पक्कै पनि यहाँहरूलाई रमाइलो भयो होला भन्ने विश्वास हामीले लिएका छौँ। हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रिया र खास गरी आजको अतिथि निर्णायकको प्रतिक्रिया अबको पालिमा हामी लिनेछौँ, तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori champion.
यो छोटो विश्रामपछि पुनः हार्दिक स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनमा। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
र यस कार्यक्रमको प्रायोजक रहेको छ शुभ मालिका जिरा मसिनो चामल, राजहङ स्वा हेल्थ, यति कार्पेट र डिस होम।
र अब भने ढिला नगरिकन हामी लाग्दैछौँ हाम्रो निर्णायकज्यूहरूतर्फ। सबैभन्दा पहिले आजको अतिथि निर्णायक आदरणीय दिदी शर्मिला गुरुङ दिदीलाई यो पछिल्लो चरणको दोहोरी पनि कस्तो लाग्यो हामी जान्न चाहन्छौँ।
आजको यो दोहोरी एकदमै रमाइलो लाग्यो मलाई। बहिनीले भाइले एकदमै राम्रो गाउनु भएको छ। प्रगति गर्दै जानुहोला, शुभकामना दिन चाहन्छु। धन्यवाद।
अब हाम्रो निर्णायकजीहरूको प्रतिक्रियातर्फ जानुभन्दा अगाडि मलाई त दिदीको स्वरबाट त्यो धितै मर्या छैन कि अघि दोहोरी मात्रै भयो, एउटा सिङ्गल गीत दिदीको एकल गीत छोटो गीत सुन्न पाए हुन्थ्यो।
हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। जसलाई आफ्नो सम्झी मैले लाए पोते सिन्दुर, आज भोलि उसले नै तर्छ नजर, आज भोलि उसले नै तर्छ नजर।
धेरै धेरै धन्यवाद छ दिदी। यो दिदीको आवाज जति सुन्यो त्यति सुनिरहँ लाग्छ, यो सबैलाई लाग्छ। र अब भने हाम्रो निर्णायकजीहरूको प्रतिक्रियातर्फ हामी लाग्दैछौँ। सबैभन्दा पहिला आदरणीय रमेश विजीजीतर्फ हामी जाँदैछौँ।
धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिला त तपाईँहरूको दुवैजनाको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। मैले जहिले पनि भन्ने गर्छु त आफ्नो क्षमताले जति भ्याइन्छ त्यो गाउने हो र सधैँभरि भने जस्तो आउँदैन पनि र कहिलेकाहीँ राम्रो गर्छु भन्दा भन्दै पनि सकिँदैन। तर तपाईँहरूको दुवै समूह चाहिँ दुवैजनाको जुन दोहोरीको युद्ध छ त्यो घमासानै छ।
तपाईँहरूले आफ्नो किसिमले आफ्नो तवरले आफूलाई मजबुत नै प्रस्तुत गर्नुभएको छ। अब केही कुराहरूमा कहीँनिर तपाईँहरू यसरी गइदिएको भए हुन्थ्यो, कहीँनिर तपाईँहरूले शब्द संयोजनमा यस्तो गरेको भए हुन्थ्यो, अथवा कुनै गीतलाई प्रुफ गर्नका लागि, कुनै गीतलाई प्रमाणित गर्नका लागि यी शब्द भनेको भए हुन्थ्यो, अलि फितलो भएर गयो कि यो ठाउँमा भन्ने केही केही ठाउँहरूलाई चाहिँ हामीले नोट गरेका छौँ। अरू तपाईँहरूको दुवैजनाको गायकीमा त्यति धेरै अन्तर अथवा त्यति धेरै फराकिलो मतमतान्तर चाहिँ देखिन्न। जे होस्, अब यो प्रतियोगिता पनि हो, त्यसले गर्दा यो भित्र धेरै दृष्टिकोणबाट हेर्न पर्ने हुनाले केही कमी कमजोरीहरू तपाईँहरूले आफूले महसुस गर्ने गरेर हामीले नोट गरेका छौँ।
सीता थापाज्यू,
यो अहिलेको जुन भाइ बहिनीहरूको जुन प्रतियोगिता हेर्दाखेरि दुवै समूहको एकदमै राम्रो, एकदमै राम्रो गाउनुभयो। त्यसमा अब खोट लाउने ठाउँ त कुनै पनि देखिनँ, तर हामीले दोहोरीमा कस्तो हुन्छ भने एउटा अभिनय पनि गर्न सक्नुपर्छ। त्यसमा केही शब्दहरू कुनै चाहिँ आफूले स्वीकारी पनि दिनुपर्छ। त्यो नस्वीकार्दाखेरि अलिकति आफू तलमाथि पर्न सक्छ र त्यहाँनिर शब्दहरू अलिकति साहित्यिक पनि हामीले पार्न सक्यौँ भने अझै राम्रो। मैले बिमा बहिनीमा त्यस्तो देखेँ, एकदमै उहाँ देख्दा एकदमै म खुसी भएँ। र यता अस्मिता बहिनी अनि जीवन भाइले पनि त्यस्तै गाउनुभयो, यता सुरेन्द्र भाइले पनि त्यस्तै गाउनुभयो। तर हामीले हेर्ने हो भने अलिक केही शब्दहरू कतै नमिलेको अथवा तपाईँहरू चाहिँ गएर शब्दहरू प्रसङ्ग अलिकति नमिलेको हो कि जस्तो भाइ बहिनीहरूको हामीले त्यो के लाएको छौँ। तर पनि एकदमै राम्रो, यहाँहरू दुई समूहले जसले जिते पनि मेरो चाहिँ एकदमै शुभकामना छ।
धन्यवाद छ। चन्द्र शर्माज्यू, तपाईँ नडराई भनिदिनुहोस्, मलाई लागेको चाहिँ आज उहाँहरूको जुन नाम छ नि, जीवन सिग्देल, यता बिमा कुमारी अनुरागी, यस्ता यस्ता अब हाम्रो अस्मिता बहिनी, सुरेन्द्र भाइ, यस्ता यस्ता कलाकारहरू आज दोहोरी च्याम्पियनमा हुनुहुन्छ। यो नाम अनुसारको काम नभएको अर्थात् अलिक मजा नआएको हो, फ्याट्टै भनिदिनुहोस् है हजुरले।
सुरुमा अस्मिता बहिनी र सुरेन्द्र भाइको प्रस्तुति, कतिपय अनुप्रासका कुराहरू हुन्छन्, बुढी अनि कुरी भन्ने, बुढी र कुरी, बुढी कुरी भन्ने अनुप्रास जति सान्दर्भिक होला त्यति बुढी र कुरी भन्ने अनुप्रासहरूका टिका टिप्पणी आउलान्। केटी पक्षले जुङ्गा पालेको छु योभन्दा के हुन पर्ने हो र दारे जुङ्गा आछ भन्दाखेरि भर्खरको तन्नेरी देख्छु, तन्नेरी भन्ने भर्खरको हुँदैन, तन्नेरी भए त तन्नेरी भइहाल्यो, तन्नेरी त ठुलै मान्छे हुन्छ। त्यस्ता थुप्रै शब्दहरू केलाउँदै जाँदाखेरि कता कता तलमाथि पर्लान्, ती कुराहरू स्वाभाविक रूपले छन्। पछिल्लो प्रतिस्पर्धा जीवन भाइ, बिमा बहिनी, बिमा बहिनीको त्यो स्वर, बिमा बहिनीले जुन शब्दहरू नेपाली साहित्यिक शब्दहरू जुन रूपले घुसाएर शिष्टतासँग प्रस्तुत गर्नुभयो, तपाईँलाई उच्च सम्मान पनि छ। जीवन भाइ प्रतियोगितात्मक दोहोरीको यसै पनि चलेको चल्ता पूर्जा भाइ नै हुनुहुन्छ। तथापि कहिलेकाहीँ कस्तो हुन्छ भने आफैले मन पराइरहँदाखेरि पनि कहाँसम्म मन पराउने हो, मन पराउँदा जाँदा जाँदै पनि त्यो ठाउँसम्म पुग्नुभन्दा अलि पुग्न पुग्न सकिन्न कि भन्ने खालको भावना पनि कहिले कहिले धेरै आफूले भन्दा धेरै माया अर्कोले गरिदियो भने त्यो माया आफ्नो माया छाया पर्छ कि भन्ने खालको सद्भाव पनि दोहोरीमा हुन्छ। तथापि तिनैजना निर्णायकको निर्णय हामी एकछिनपछि सार्वजनिक गर्नेछौँ। दुवै समूहलाई शुभकामना छ। धन्यवाद।
धेरै धन्यवाद छ हाम्रो निर्णायकज्यूहरूलाई। निर्णायकज्यूहरूको भनाइ यहाँहरूले पनि सुनिसक्नुभयो।
दर्शकबिन, हाम्रो कार्यक्रम जारी छ। यति बेला पनि हाम्रो रमाइलो सेगमेन्ट दर्शक दोहोरीतर्फ लागौँ।
स्टुडियोमा खेल्ने कलाकारहरू बाहेक घर बसी बसी दोहोरी खेल्ने कार्यक्रमको नाम हो दर्शक दोहोरी। हजुर, दोहोरी च्याम्पियनको यो रमाइलो सेगमेन्टमा तपाईहरूको अपार सहभागिताले हामीलाई अझ हौसियाएको छ। तपाईहरूको यति धेरै जवाफले हामीलाई उत्साह प्रदान गर्छ। योपालि आएका जवाफहरू मध्येबाट विजेता हुनुहुन्छ पाल्पाका रेवत दाला। हाल उहाँ कश्मीरमा हुनुहुन्छ र सुर्खेतकी टीका जैसी।
माया बाढी पहिरो दिन रातै झरी, बाढी पहिरो दिन रातै झरी, मेरो माया बस्या छौ के गरी, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
माया भेट हुन नि टाढा भो दूरी, भेट हुन नि टाढा भो दूरी, समय नि भइदियो निष्ठुरी। हे नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
बाढी पहिरो आइरहने भए ख्याल गर्नुहोस् है, बर्खाको समय धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ मन डुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ मन डुलेको छ।
काहीँ घर बारी काहीँ जानैलेको छ, प्रकृतिले दिनु चोट दिएको छ, धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ मन डुलेको छ।
रेवत र टीकालाई हाम्रो हार्दिक शुभकामना र बधाई छ। तपाईहरू दुवैजनाले जित्नु भएको छ एउटा एउटा गिफ्ट ह्याम्पर र दोहोरी च्याम्पियनको फाइनलमा सहभागी हुने अवसर। यो पालिको दर्शक दोहोरीका लागि बद्री पङ्गेनीले गाउनुभएको प्रश्नको जवाफ महिला दर्शकले मात्र दिनुपर्नेछ भने शर्मिला गुरुङले गाउनुभएको प्रश्नको जवाफ पुरुष दर्शकले मात्र दिनुपर्नेछ।
हे दौरा सुरुवाल लाएर झरेको, लाएर झरेको, कोही भेटिन निरजाले मलाई मन परेको गोर्खा कालिका। कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका। लाएर झरेको, लाएर झरेको, कोही भेटिन निरजाले मलाई मन परेको गोर्खा कालिका। कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोवन सम्हाल्ने दिलको मालिका।
हे घर जान भइसक्यो ढिला, कस्तो लाग्छ दर्शकलाई शर्मिला मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। भइसक्यो ढिला, कस्तो लाग्छ दर्शकलाई शर्मिला मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो।
तपाईले आफ्नो जवाफ यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ।
दर्शकवृन्द, अब भने हाम्रो कार्यक्रमको महत्त्वपूर्ण घडीमा हामी आइसकेका छौँ। यो अन्तिम घडीमा के हुन्छ यहाँहरूलाई थाहा छँदैछ।
आउनुहोस् लागौँ हाम्रा निर्णायकजीहरूको नतिजातर्फ, उहाँले दिनुभएको नम्बरतर्फ। सबभन्दा पहिला रमेश विजीज्यू
अस्मिता र जीवनको लागि रमेश विजीज्यूबाट 160 अङ्क प्राप्त भएको छ र बिमा
र भीमा र सुरेन्द्रको लागि पनि रमेश विजीले 160 अङ्क नै दिनुभएको छ,
र हामी लाग्दैछौँ अब सीता थापाज्यू। सीता थापाज्यूले अस्मिता र जीवनको लागि दिनुभएको छ 153.5 अङ्क।
0.5।
153
बिमा र सुरेन्द्रको लागि।
सुरेन्द्रको लागि। अब अन्तिममा प्रीति, आज त एकदमै एकदमै प्रतिस्पर्धा, दोहोरी पनि त्यस्तै नै थियो र हाम्रो निर्णायकज्यूहरूले अङ्क पनि त्यस्तै गरी दिनुभएको छ।
अब 0.5 उता बढ्न नि सक्छ, एकै यता बढ्न नि सक्छ, अब के हुन्छ थाहा छैन, निकै अप्ठ्यारो परिरहेछ अहिले।
हाम्रो सक्छ। लागौँ चन्द्र शर्माज्यूको हातमा आजको यो रिजल्ट
चन्द्र शर्माज्यूबाट 146.5 अस्मिता र जीवनको लागि।
147.5 बिमा र सुरेन्द्रको लागि
यसरी जम्मा नम्बर रहेको छ अस्मिता र जीवनको लागि 460।
र बिमा सुरेन्द्रको लागि 460.5। यसरी अत्यन्तै झिनो, अहिलेसम्मकै झिनो अन्तर मात्रै 0.5 ले बिमा र सुरेन्द्रको समूह विजयी भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ। जीवन सिग्देल र अस्मिता डल्लाकोटी अत्यन्तै लोकप्रिय कलाकार, दोहोरीमा अत्यन्तै पोख्त कलाकार, नाम कहलिएको कलाकार हो। अब खेलमा कहिलेकाहीँ हार जित हुन्छ, धेरै राम्रा राम्रा खेलाडीहरूको टिमले पनि हारेको हुन्छ र नसोचेको टिमले पनि जितेको हुन्छ। आज यो दोहोरी च्याम्पियनबाट जीवन सिग्देल र अस्मिता डल्लाकोटीको समूहलाई हामीले बिदा गर्न बाध्य भएका छौँ। प्रतियोगितामा भाग लिनुभयो, यो दोहोरी च्याम्पियनलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद अस्मिता र जीवनलाई र हार्दिक बधाई छ सुरेन्द्र र बिमालाई।
बिमालाई
दर्शकवृन्द, आजको कार्यक्रम दोहोरी च्याम्पियनको निर्धारित समय सकिएको छ। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म बद्री पङ्गिनी,
म प्रीति आले बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
शुभरात्रि।
Dohori Champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health Refined Soya Oil, Yati Carpet, हाम्रो संस्कृति, डिस होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.